यामा महाभोज हेर्न गएको नसोचेको कुरा भयो, हलमा फिल्मै नहेरिकन घर फर्केर आउनु पर्यो। के भयो त त्यस्तो आमामा अचम्मै भयो, के भयो त भनेर तपाईँहरू सोचिरहनु भएको छ भने तपाईँहरूले सही सुन्नु भएको छ, मैले सही भनेको छु, तपाईँले जे सुन्नु भएको छ त्यही भयो। मैले हिजो नै बाचा गरिसकेको थिएँ कि चलचित्र महाभोजलाई फर्स्ट डे फर्स्ट सो हेरेर तपाईँहरूलाई रिभ्यू गर्छु भनेर है। र बिहान बिहानै होइन तछाड मछाड गर्दै फिल्म हेर्नका लागि तयारी गर्दै थिएँ। बिहान पख पानी पर्यो है, ठुलो पानी पर्यो है पोखरामा। ठुलो पानी परिसकेपछि अब के गर्ने त, मसँग रेनकोट थिएन। रेनकोट नभएपछि अब फिल्म त एनी आउने हेरेर चाहिँ रिभ्यू गरिन्छ भनेर अमन सर र म भएर रिभ्यू गर्न, अमन सर र म भएर फिल्म हेर्न गइयो। फिल्म हेर्न गइसकेपछि अब के गर्ने त होइन, छाता ओढेर फिल्म हेर्न गइयो होइन। लगभग घरबाट 15 मिनटको आसपासमा फिल्म हल छ, पोखराको केएफएक्स चिप्ले ढुङ्गामा गएर फिल्म हेर्ने भनेर अब तयारीका साथ चट्ट छाता ओढेर गइयो है। पानीमा चट्ट रमाउँदै फिल्म हेर्न गइयो। फिल्म हेर्नका लागि जब काउन्टरमा टिकट काट्ने भनेर यसो सोधियो है, के छ त, 8 बजेको फिल्म हेर्नका लागि लगभग 8 बजेर 9 मिनटमा हामी पुगेका थियौँ। अलिकति छुट्यो होला सायद फिल्म भन्ने सोचेँ मैले है, हल्का छुट्यो पनि केही छैन, अब पानी परेछ के गरेँ त हेरौँ भनेर भने होइन। त्यसपछि त काउन्टरमा सोधेपछि त मेरो त पुरै दिमाग हिलादियो यार। काउन्टरको मान्छेले के जवाब दियो भन्दा, ओहो 8 बजेको फिल्म त चल्दैन नि हजुर, एउटा पनि मान्छे नभएर यो सो नै क्यान्सल भयो, अब दिउँसो आउनुहोस्, या त 8:30 बजे हाउसफुल छ, हाउसफुल हेर्नुहोस्। अक्षय पाजीको फिल्म त म हेर्दै हेर्दिनँ होइन र कुनै पनि हालतमा। त्यही भएर म हलबाट बिहान बिहानै फेरि फर्केर आएँ। अचम्म भयो त यो त, यस्तो पनि हुन्छ हेत्तेरिका यार, महाभोज जस्तो फिल्मलाई पनि दर्शकहरूले हेला गर्ने, मतलब हलमा मान्छे नै नभएर सो नै क्यान्सल भयो। हुन त अब यो बर्खाको समयमा यस्तो हुनु सामान्य कुरा हो। आज पोखरा मात्रै होइन, जति पनि ठाउँमा पानी परेको छ, बिहानमा जति पनि ठाउँमा चलचित्रले सो पाएको छ, म्याक्सिमम सो क्यान्सल भएको छ होइन। पोखरा मात्रै होइन, सबै ठाउँमा यस्तो भएको छ। बर्खा पनि सुरु हुने ठ्याक्कै अब महाभोज पनि हलमा लाग्ने, कतै महाभोजलाई दशा लागेको त होइन भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। बरु होइन योभन्दा अगाडि जेठको 15 गते चलचित्र रिलिज हुने भनेको थियो, त्यति बेलै बरु चलाइदिएको भए राम्रो हुन्थ्यो होला। तर गलत टाइम पे चलचित्र आएको जस्तो लाग्यो है। जेठको 30 गते बर्खा पनि भयङ्कर छ, हेर्नु त आजबाट अब पानी लगभग अब असार सुरु हुन्ला नि त, अब पानी भयङ्कर पर्छ। अब पानीले गर्दा मान्छेले फिल्म हेर्छु भन्दा नि हेर्न पाउँदैनन्। अब मैले आज हेर्नु फिल्म हेर्छु भनेर हलमा गएको थिएँ, छाता ओढेर पनि हलमा फिल्म हेर्छु भनेको, तर पनि हेर्न पाइएन। किन भन्दा सो नै छैन, मान्छे छैनन् हलमा, म एकजनालाई मात्रै फिल्म देखाउनु कुरो त भएन। त्यही भएर यस्तो अवस्था आएको छ। त्यसैले पनि आज रिलिजको पहिलो दिनमा चलचित्रलाई निकै ठुलो असर पर्ने देखिएको छ। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोजमा चाहिँ दयाहाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल, त्यसै गरी गौमाया गुरुङ, मलिका महत, अञ्जना बराइली, बुद्धि तामाङ लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा सुरक्षा पन्तको पनि विशेष अभिनय छ भन्ने सुनिएको छ। अब कस्तो खालको विशेष हो त्यो त फिल्म हेरेपछि थाहा होला होइन। जे होस् चलचित्रभित्र उनको विशेष एकदमै भयङ्कर विशेष खालको अभिनय छ अरे भनेर सुनिएको छ है, निर्माण टिमले त्यसै भनेको छ। अब भयङ्करै विशेष हो अथवा कस्तो खालको विशेष हो त्यो त फिल्म हेरेपछि थाहा होला। चलचित्र हेर्नका लागि दर्शकहरू एकदमै तडपिएका छन् के साँच्चै नै, किन भन्दा चलचित्रमा सुपरस्टार नायकहरूको जम्बो टोली नै छ होइन। खगेन्द्र लामिछाने होइन जो खुङखाड हुन् अभिनयमा होइन, त्यसै गरी अब दयाहाङ राई अभिनयका किरा, जब जब अर्ग्यानिक फिल्म आउँछ नि दयाहाङ राईको, दयाहाङ राईलाई कसैले जित्न सक्दैन होइन। लगभग राजेश हमाल पछिका दोस्रा राजेश हमाल भनेर हामीले कसलाई चिनिन्छ भन्दा दयाहाङ राईलाई। प्रायःजसो म्याक्सिमम फिल्म उनका हिट हुन्छन् हो, वर्षमा 10वटा फिल्ममा 2-3वटा त फ्लप जसका नि खान्छन् नि, तर 7-8वटा उनका लगभग सफल नै हुन्छन्। भनेपछि दयाहाङ राई भनेका कस्ता कलाकार हुन् त्यो बारे मैले भन्नु पर्दैन। त्यसै गरी आर्यन सिग्देल पनि यति बेला एकदमै चर्चामा छन् होइन। अब पुजार सार्कीको अपार सफलतापछि होइन, त्यसै गरी अब छक्का पन्जा 5मा दीपक राज गिरीसँग पनि उनले धमाका मचाइसकेका छन्। हो केमियो थियो तर पनि बवाल थियो। त्यसै गरी फेरि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनका लागि आएका छन् है। त्यसै गरी अर्को धमाकेदार कुरो के छ भन्दा चलचित्रभित्र अञ्जना बराइली पनि छन् है, जसले पूर्णबहादुरको सारङ्गीबाट नेपाली चलचित्र क्षेत्रमा इतिहास रचेकी छन् होइन। अभिनयकी उनी पनि किरी हुन्, उनको अभिनय जबरजस्त छ, अभिनय पनि त्यस्तै, मान्छे पनि त्यस्तै राम्री होइन, हर कुरामा दमदार छन् उनी र भविष्यमा उनी पनि नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्ने खुबी राख्दछिन्, अहिले नै हल्लाइसकेकी छन् होइन, र उनी पनि चलचित्रभित्र छन्। त्यसै गरी मलिका महतको पनि अभिनय राम्रो हुन्छ है, उनले पनि अभिनय राम्रो गर्छिन्, भलै उनका चलचित्र असफल होलान् तर अभिनय भने उनको राम्रो छ होइन।
त्यसै गरी गौमाया गुरुङको पनि अभिनय बवाल हुन्छ होइन। सम्पूर्ण कलाकारहरू अब बुद्धि तामाङको त्यस्तै छ, अब सुन्नमा आएको छ सुरक्षा पन्तको अब एकदमै अनौठो खालको होइन, एकदम धमाकेदार होइन रोल छ, मुख्य रोल छ, अथवा कस्तो खालको भन्दा एकदमै युनिक खालको रोल छ चलचित्रभित्र उनको, त्यस्तो सुनिएको छ। अब हेरौँ कस्तो छ होइन। जे चलचित्रभित्र सुपरस्टार नायकहरूको जम्बो टोली छ, त्यहीमाथि पनि अब निश्चल बस्नेतको गीत पनि छ। कता कता यो फिल्ममा निश्चल बस्नेत पनि छन् कि जस्तो लाग्छ होइन। किन भन्दा अब निश्चल बस्नेतले पनि योभन्दा अगाडि चलचित्रको प्रिमियर गरेको थियो नि, त्यति बेला हेरेर बब्बालै छ भनेर सुपरहिटको ट्याग दिइसकेका थिए, सुपरहिट हुने सङ्केत देखिसकेका थिए उनले। भनेपछि अब उनले नै स्वयं त्यस्तो भनिसकेपछि त अब यो फिल्म के होला त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। फेरि निश्चल बस्नेत आफैले अभिनय गरेको फिल्म पनि फ्लप खाइरहेको छ, कतै उनले भनेपछि यो फिल्मलाई झन् असर पर्ने त होइन भनेर प्रश्न चिन्ह पनि खडा हुन्छ। खैर जेसुकै होस्, यो फिल्म महाभोज फिल्म होइन, जो सबैजनाले प्रतीक्षा गरेर बसिरहेका छन्। चलचित्रभित्र दयाहाङ राईको मुख्य अभिनय हुनुपर्छ, बल्ल फिल्म चल्छ है। यदि दयाहाङ राईलाई साइड रोल दिएको छ भने फेरि फिल्म चल्न गाह्रो हुन्छ। दयाहाङ राईको मुख्य अभिनय हुनु पर्यो, चलचित्रले बवाल गर्छ, धमाका मचाउँछ जस्तो लाग्छ मलाई। हेरौँ चलचित्रले कतिको बवाल मचाउँछ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले आजको दिनमा बक्स अफिसमा त्यति धमाका मचाउन सक्ने अवस्था छैन है। तपाईँलाई भनिसकेँ आजको दिनको होइन, पानी परेर यो चलचित्रलाई धेरै नै असर पारेको छ होइन। पानीले बिहानको सोहरू सबै क्यान्सल गरिसकेको छ। मै पनि हेर्न गएका ठाउँमा अब फिल्मै छैन, मलाई पनि दिउँसो आउनुहोस् भनेको छ। अझै मलाई त के भन्दै थियो, पुरै हाउसफुल हेर्नु, बाट हाउसफुल कसले हेर्छ यार, त्यो त मैले हेर्दिनँ, अक्षय पाजीको फिल्म हेर्दिनँ मैले भनेर आएँ होइन। त्यसपछि गएर अब त्यो फिल्म हेर्न त हेरौँला, तर बिहानकै समयमा मैले रिभ्यू दिन चाहिँ सकिनँ यो फिल्मको होइन। एकदमै माफी चाहन्छु तपाईँहरूसँग है। बिहान बिहानै मैले चट्ट यति बेला रिभ्यू 10-11 बजीतिर रिभ्यू दिन्छु भन्ने सोचेको थिएँ, तर दिन सकिनँ, कारण त्यस्तै पऱ्यो होइन। र आजको दिनमा चलचित्रले बक्स अफिसमा त्यही हो, अब यस्तो पानी पऱ्यो भने त 10 लाख रुपियाँ कमाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। किन भन्दा यो पानीले धेरै असर पार्ने सङ्केत देखिएको छ है। जे होस्, मलाई एउटा कुरा के आशा छ भन्दा यो चलचित्र बवाल छ। किन भन्दा दिनेश राउतले बनाएका छन्, कलाकारहरू जबरजस्त छन्। त्यति भएपछि यो फिल्मले पक्का पनि बवाल गर्छ, धमाका मचाउँछ, वर्ड अफ माउथ बवाल आउँछ है। र वर्ड अफ माउथ बवाल आइसकेपछि आजको दिनमा चलचित्रले जति सो पाएको छ, आजको दिनमा एकदमै चलचित्रको सो लगभग लगभग कलाकारहरूलाई हेर्ने हो भने यो सो एकदमै कमजोर हो के, लगभग लगभग 150 पनि छैन होला, 200 सो पाउँछ भन्ने सोचेको थियो। यो त भयङ्कर नाइन्साफी भएको छ है, विशेष गरी यो चलचित्रलाई है। र अब यही सोमा पनि अलिकति राम्रो गऱ्यो भने भोलिको दिनमा त्यो 200-250वटा सो पाउन सक्छ होइन। तर के गर्ने, भोलिको दिनमा पनि पानी परेर चलचित्रलाई निकै नै असर पार्न सक्ने सम्भावना पनि देखिएको छ। किन भन्दा भोलि चाहिँ मसन्तर हो, जेठको 31 गते, अब पानी नपर्ला भन्न सकिन्न, दिनभरि शनिबारको दिनमा पानी पऱ्यो भने त फेरि लोद्धरै लाग्छ नि त होइन। त्यसैले पनि अब हेरौँ कस्तो हुन्छ होइन। पानी नपरोस् भन्न पनि सकिन्न, किन भन्दा खेतीपाती गरेर खाने मान्छेहरूले हामीले चामल कहाँबाट खाने, पानी परेन भने त्यो पनि एउटा प्रश्न हो। पानी पर्दा त हामी खुसी हुनुपर्छ, तर अब यो पानीले कता चाहिँ राम्रो गरेको छ भने कता चाहिँ अलिकति असर पार्ने पनि देखियो। विशेष गरी अब फिल्म यति बेला जुन पनि चल्छन् ती फिल्महरूलाई निकै नै असर पर्ने देखिएको छ। यति बेला फिल्म हलमा चलेर हिट हुनु भनेको त निकै नै गाह्रो हुन्छ, त्यसमाथि पनि सबैजना खेतीपातीमा व्यस्त हुन्छन् होइन। अब फिल्म हेर्ने टाइम पो कोसँग हुन्छ र? यो सहर बजारतिर अलिअलि चल्ला, नत्र गाउँ गाउँका मान्छेहरू नउर्लिकन फिल्म चल्दैन। त्यसैले पनि हेरौँ महाभोजको भविष्य कस्तो हुन्छ भनेर। तपाईँलाई के लाग्छ, महाभोजले धमाका मचाउन सक्छ कि सक्दैन, महाभोजले आगो बाल्न सक्छ कि सक्दैन? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।